चाहिँ छोड्दै छोड्दिनँ, ल मलाई गोली हाने पनि हानोस्, त्यस्तो खालको।
अँ, है?
जब कि एप्टिट्युड देखाउँदै ए हर्क तामाङले यस्तो गर्यो उस्तो गर्यो भनेर विरोध तरिकाले उफ्रिएर डनगिरी देखाउन हान्छ, म चाहिँ त्यस्तो खालको भिजिटरलाई चाहिँ छोड्दै छोड्दिनँ, ल मलाई गोली हाने पनि हानोस्, त्यस्तो खालको भिजिटरलाई म छोड्दै छोड्दिनँ।
अँ, है? अँ,
तर एकचोटि चाहिँ मौका दिनुपर्छ।
एकचोटि होइन, सरी तपाईँले बोलि नसक्दै मैले तपाईँलाई कस्तो एन्सर दिएँ भने, यस्तो कतिपय मान्छेहरूले त धेरैले होइन 60%ले चाहिँ यो 10 रुपियाँ थोरै भयो होइन, यस्तो धेरै मेहनत छ यहाँ, मजाले हेर्दाखेरि होइन कति धेरै मेहनत गर्नुभएको छ यहाँ, अझै कति धेरै मेहनत लाग्छ, 50 रुपिस चाहिँ राख्नुपर्ने थियो, यो त थोरै भयो भन्नुहुन्छ होइन।
आइरहन्छ। उम्, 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 हजुर।
Happy birthday to you
Thank you मेरो नाना।
ओहो!
Anu. So उसको बर्थडे थियो हिजो होइन, मैले उसलाई
हजुर, हजुर।
मर्निङ गराउनुमा हाम्रो बेस्ट नाना
मर्निङ।
मर्निङ।
जहिले आउनुहुन्छ।
उहाँ चाहिँ हाम्रो एकदम फेभरेट नाना होइन,
हजुर।
उहाँ माथि गराउनु भएको कहाँ साबुन गरी
जहिले मर्निङ वाक गएर जहिले जहिले आउनुहुन्छ होइन।
साँगुरी गढी।
अँ,
अनि नाना चाहिँ एकदमै हेल्दी हुनुहुन्छ होइन,
म चाहिँ डेली आउँछु मर्निङ वाक।
हजुर।
एकदमै कति कति घन्टा हिँड्नुहुन्छ नाना दिनमा?
म 2 घन्टा दिनमा।
दिनमा 2 घन्टा अलवेज हिँड्नुहुन्छ। अनि नानाको बडी स्ट्रेचर हेर्नु होइन, नानाको फेस हेर्नु,
यस्तो फिगरहरू हेर्नु न, आमामा यस्तो राम्रो छ होइन।
नाना
योगा पनि गर्छु माथि गएर।
कति एक्टिभ हुनुहुन्छ नाना होइन।
त्यसमा जाने फ्रेस भएर फर्किन्छ होइन घर।
हेल्थ।
गुड मर्निङ, नमस्कार।
गुड मर्निङ,
यहाँहरू
गुड मर्निङ, नमस्ते टु।
नमस्ते, गुड मर्निङ छेचेलो।
छ्या।
मेरो खास विशेष भनेको चाहिँ हिजो म एकदम धेरै बिजी भएको कारणले चाहिँ मैले मेरो साथी अनि मेरो बहिनीको मैले चाहिँ बर्थडे विस गर्न भ्याएको थिइनँ।
हजुर। उम्,
सो त्यसैले मैले आज चाहिँ उसलाई बर्थडे विस गर्ने भनेर एक बिहानै मैले उसलाई यहाँ बोलाइरहेको छु। Happy birthday to you
Thank you मेरो Nana.
ओहो!
Anu. So उसको बर्थडे थियो हिजो होइन, मैले उसलाई बर्थडेको शुभकामना दिन पनि भ्याएको थिइनँ र अनि उसलाई के भन्छ अरे, म हिजो एकदमै धेरै बिजी भयो नि त, एकदमै धेरै बिजी भएर बिहानदेखि बेलुकासम्म मेरो विराटनगर आउट अफ धरान जाने काम थियो।
हजुर, हजुर। उम्,
त्यो भएको कारणले मैले उसलाई मजाले हग गर्नु पनि पाएको थिएन अनि बर्थडे विस गर्नु पनि पाएको थिएन।
उम्,
मैले चाहिँ उसलाई फेसबुक वालमा मात्रै ह्याप्पी बर्थडे बहिनी भनेको थिएँ। अनि फेस टु फेस अब मैले चाहिँ उसलाई, अब हामी त धेरै वर्ष काम गर्नु छ नि त होइन सँगै, अहिले त स्टार्टिङ मात्रै हो।
अँ,
अनि गएको विगतको दिनहरूमा यो यसको पहिलाको बर्थडेमा जे थियो जे भयो सो भयो भयो is all cut होइन। अबको यो बर्थडेदेखि चाहिँ यो एकदम मेच्योर्ड भएर होइन, एकदम इमान्दारी भएर एकदम होइन अझै होइन आफ्नो रेस्पोन्सिबिलिटी सबै सम्झिएर होइन रेस्पोन्समा अघि बढोस् भनेर म चाहिँ यसलाई एकदमै tight hug and happy birthday भन्न चाहन्छु होइन।
उम्,
Thank you Nana, thank you.
अनि त्यसपछि आगामी दिनहरूमा उसको ह्याप्पिनेसहरू होइन, खुसीहरू, विगतको दिन जे जस्तो भएर यसले कटाए पनि अब आउने दिनहरू चाहिँ एकदम ह्याप्पी भएर, अब त ऊ आफै इन्डिपेन्डेन्ट भइसकेको छ होइन, आफै पैसा कमाउँछ, आशीर्वाद दिनु अरे उसलाई होइन, आफै पैसा कमाउँछ।
ओके। अँ,
अनि हो यो कुखुरावाला
अनि आशीर्वाद त दिनु परेन त बहिनीलाई।
यो कुखुरावाला हाँसो सधैँ हाँसिराख्नु।
यस्तै मिठो शब्दले जहिले जहिले सम्झाइराख्नु, झर्को झर्को नरिसाउनु, धेरै धेरै माया गर्नु।
अनि तैँले मलाई रिस उठाउँछस्, आज तेरो बर्थडे हो फेरि रिस नउठा न,
नाना नाना हो नि त, रिस त भइहाल्छ नि नाना बहिनीमा होइन।
के भन्छ अरे, आज फेरि बर्थडे हो, मायाले आशीर्वाद दिइरहेको, फेरि मलाई रिस उठाइसक्यो, अब फेरि म गाली गरिदिन्छु। एनिवे,
त्यही भएर आज हिजोको उयसमा आजको मलाई विस गर्नुभएकोमा नरिसाइकन विस गर्नु, जहिले पनि हाँसिरहनु होइन। कति रिस लाग्दैन मलाई भनेर कहिले नभन्नु, कहिले रिसाउँदिनँ म,
ए प्रभु, यसले त सबै पोल खोलिदियो।
पोल खोलेको होइन, रिसाउँदिनँ म कहिले पनि। म रिसाएको नसम्झिनु, एकदम मेरो मायाले मेरो नानालाई नाना यस्तो यस्तो भनेर भन्यो भने चाहिँ ए हो बहिनी भनेर भन्नु, होइन कतिचोटि भन्छस् त्यो कुरा भनेर कहिले नभन्नु है नाना।
त्यो नाना त्यस्तो छ, त्यो नाना एउटा कुरा होइन, त्यो नानाले त आँखा गरेर अलङ्कार बुझ्छ नि त, धेरै नबोले पनि।
अनि अनि हजुर त्यही भएर माया गर्छु क्या।
त्यही भएर एउटा कुरालाई तिनचोटि भन्नु पर्दैन क्या मलाई, म इसारै काफी छ होइन बुझ्नेलाई।
हेलो गुड मर्निङ नाना।
अनि त्यसपछि आज चाहिँ हाम्रो नाना पनि यहाँ हुनुहुन्छ।
अनि त्यस पछाडि
नाना तपाईँ यहाँ आउनुहोस्। Good morning.
morning गराउनुमा हाम्रो Best नाना जहिले
मर्निङ।
उहाँ चाहिँ हाम्रो एकदम फेभरेट नाना होइन,
आउनुहुन्छ।
हजुर।
उहाँ माथि गराउनु भएको कहाँ साबुन गरी
जहिले मर्निङ वाक गएर जहिले जहिले आउनुहुन्छ होइन।
साँगुरी गढी।
अँ,
अनि नाना चाहिँ एकदमै हेल्दी हुनुहुन्छ होइन,
म चाहिँ डेली आउँछु मर्निङ वाक।
हजुर।
एकदमै कति कति घन्टा हिँड्नुहुन्छ नाना दिनमा?
म 2 घन्टा दिनमा।
दिनमा 2 घन्टा अलवेज हिँड्नुहुन्छ। अनि नानाको बडी स्ट्रेचर हेर्नु होइन, नानाको फेस हेर्नु,
यस्तो फिगरहरू हेर्नु न, आमामा यस्तो राम्रो छ होइन।
नाना
योगा पनि गर्छु माथि गएर।
कति एक्टिभ हुनुहुन्छ नाना होइन।
त्यसमा जाने फ्रेस भएर फर्किन्छ होइन घर।
हेल्थ केयर गर्छु म, सबैलाई गर्नु
गर्नुपर्छ
सधैँ पनि हेल्थ भइराख्नु होला।
भनेर म
गर्नुपर्छ, गर्नु भनेर सन्देश पनि दिन्छु।
सन्देश दिन्छु सबैलाई, आफ्नो शरीरको आफै केयर गर्नु होला।
हो
अहिलेको जमाना एकदम हामीले खालि जङ्क फुडहरू खाएर, नराम्रो कुराहरू, विषादी कुराहरू खाएर हाम्रो हेल्थहरू बिग्रेको छ। त्यही भएर हामी होइन अर्ग्यानिक टाइपले खानेकुरा पनि खाऊँ अनि आफ्नो शरीरको स्वास्थ्यको लागि एकदम हामी जगिङ गर्नुपर्छ।
बिग्रेको हुन्छ, गरौँ। अरूहरूलाई टाइम दिएर केही पनि फाइदा छैन, आफ्नो लागि टाइम दिउँ होइन, आफूलाई माया गरौँ।
टाइम आफ्नो लागि आफै।
Love yourself everyone.
होइन होइन
Thank you.
Thank you.
Nana, thank you Nana.
Okay, bye bye. Thank you.
So
कुन च्यानल हो तपाईँको?
Dharani diary.
ए
एकचोटि नाम भनिदिनुहोस् न त।
नाना आउनु न,
नमस्ते, मेरो नाम चाहिँ फल्ना।
नमस्ते, मेरो नाम चाहिँ रूपा ब्लोन हो।
हजुर
अब हजुरको च्यानलमा के भन्नु, मेरो मन्तव्य राख्नु पाएँ होइन।
मेरो मन्तव्य राख्न पाएकोमा
हजुर, केही दुई शब्द भनिदिनु।
के अरे सधैँ अरू बेला पनि यसरी मन्तव्य राखिराख्नु पाएँ। आज चाहिँ अलिक हतार छ, म गएँ ल भाइ।
हुन्छ, बाई बाई, thank you.
अनि बित्तिकै त भाइरल भइहाल्छ। हामी लाइभमा बसेर काम गर्ने मान्छे हो होइन।
हजुर।
अनि त्यसमाथि पनि बाधा अर्चना आउनुभन्दा पहिला मान्छेहरूले धेरै सोच्नुहुन्छ होला। इन्ट्री गर्ने वेदेखि लिएर गएर इन्डिङ गर्ने के अरे डाइरेक्सनसम्म सिसी क्यामेरा छ।
पोइन्ट। हजुर।
अनि त्यो भएको कारणले पनि हामीलाई काम गर्न एकदमै सहज छ। पहिलो कुरो। अनि दोस्रो कुरो चाहिँ त्यो त्यस्तो बाधा अर्चना नआउने होइन, आउँछ, कहिलेकाहीँ आइ पनि सक्यो होइन, त्यो फेस गर्नुपर्छ।
आउँछ।
काम गर्छु भनेर पब्लिक प्लेसमा होइन, पब्लिक प्लेसमा बसिसकेपछि जे जस्तो बाधा अर्चना आए पनि फेस गर्न सक्ने हिम्मत कर्मचारीमा हुनु।
फेस गर्नु। हजुर।
त्यति धेरै चाहिँ छैन। अस्ति एकजना अङ्कल चाहिँ आउनु भएको थियो, उहाँले मात्रै त्यसरी भन्नुभयो कि के भन्नुभयो भने माथि पनि तिरेको, यहाँ पनि तिर्नु पर्ने, कति 10 रुपियाँ उठाएको, ठाउँको ठाउँ उठाएको, कहाँ लानु 10 रुपियाँ उठाएको भन्नु।
हजुर। के भन्नुभयो?
अनि उहाँलाई मैले बोल्नु पऱ्यो भनेर रिटर्न दिनु पऱ्यो उहाँ त्यसको बारेमा भनेको, फेरि बोल्नु पाइनँ क्या, उहाँ मात्रै बोलेको बोलेको क्या, के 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 भन्दै हुन्थ्यो, रिसाएको रिसाएको।
जवाफ।
अनि मैले पाल्नु लु तपाईँले तिर्नु पर्दैन, राम्ररी घुमेर जानुहोस् ल भन्ने। उहाँको वाइफले चाहिँ, वाइफ उहाँकै साथी हो, उहाँले चाहिँ भन्नुभयो यहाँ 10 रुपियाँ लाग्दो रहेछ भन्नु। सायद यहाँदेखि गएर उहाँ आउनु भएको थियो होला, अनि पुरा झर्किनु भयो क्या। अनि मैले चाहिँ केही भनेन उहाँलाई, जानुहोस् न अब तिर्नुपर्छ 10 रुपियाँ चाहिँ शुल्क लाग्छ, अब तपाईँलाई तिर्न मन छैन जानुहोस्, घुमेर जानु पनि सक्नुहुन्छ भने त्यस पछाडि मजाले घुमेर जानुभयो। त्यहाँभन्दा अरू त आउनु भएको छैन।
हजुर।
धेरैजना आउनुहुन्छ, तर मेरोमा चाहिँ के भन्नुहुन्छ भने 10 रुपियाँ त थोरै राख्नुभयो, अलिक 20 रुपियाँ राखिदिएको भन्थ्यो। यहाँ चाहिँ जस यति राम्रो छ, हामी बाहिर बाहिर जाँदा कति धेरै तिरेर हेर्छौँ, यहाँनिर त अहिले कति राम्रो बनाएको छ नि, माथि पनि बनाउँदो रहेछ, अझै राम्रो बन्दै रहेछ, उता पारि पनि बन्दैछ, यता पनि बन्दैछ, यो त पहिले यो त स्वर्गै भइसकिसक्यो, मान्छेले नबुझ्ने रहेछ।
सही।
अब 10 रुपियाँ तिर्नु पनि कोही नमान्ने हुन्छ नि त, मानि नै राखेको छ, तिरि नै राख्नु भएको छ। र उहाँले चाहिँ त्यसरी भन्नुभयो क्या, तिर्नु चाहिँ भएन है तर। त्यही भएर उहाँलाई चाहिँ के भन्नु, फेरि फेरि घुम्न आउनु होला, तिर्नुपर्छ भन्दिनँ, अस्तिको रिस लिएर नआउनु होला, एकदम खुसी भएर आउनु होला, राम्रो हेरेर जानु होला, अझै त्योभन्दा नि राम्रो बन्दै जाँदैछ।
हजुर
अनि जति पनि अब हुन्छ नि यहाँनिर हेर्नुहुने मलाई कसै कतिजनाले विस गर्नुभएको छ होइन, विस गर्नुभएको छैन, उहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर
मेरो बर्थडेमा विस गर्ने सबैजनालाई यहीँबाट धन्यवाद।
हजुर हजुर। ए यो मिडियाबाटै।
तिमी यति धेरै सफ्ट हार्टको नहौ, कसैले गाली गर्दै आउँछ 10 रुपियाँ तिर्नुलाई भन्छ भने उहाँहरूलाई जानुहोस् घुम्न नभने इन्ट्री, तपाईँहरूलाई घुम्न मन लाग्छ भने पैसा तिर्नै पर्छ, तिर्नुहोस् होइन। अब इच्छा छैन भने हामीले के भन्न सक्दैनौँ, फर्किन सक्नुहुन्छ भनिदेऊ। अब उहाँहरूलाई घुम्न पनि मन छ, 10 रुपियाँ तिर्नु पनि त्यस्तो होइन, विरोध गर्दै आउँछ भने किन इन्ट्री गराउने?
होइन धेरैजना आउँदैन, कुनै कुनै मात्रै हो त्यस्तो, दुई तिनजनालाई त
हामी त कर्मचारी हो होइन, 10 रुपियाँ उठाउन बसेको हो, उहाँहरूलाई चाहिँ किन छोड्ने रिसायो भन्दैमा?
हो।
छोड्नु चाहिँ मिल्दैन थियो होला, तर मलाई चाहिँ जस अब त्यो बिहान बिहानको टाइम थियो, त्यही भएर किन रिसमा जाने भनेर उहाँहरूको नि एकचोटि घुमेर चाहिँ जाओस् न त भनेर
अब उहाँहरूलाई घुम्नु पनि छ होइन, घुम्नु पनि छ नि त, त्यो ठाउँ हेर्नु पनि छ। अब 10 रुपियाँ तिर्नलाई त्यति डिफिकल्ट पनि भनेपछि चाहिँ किन अनि घुमेर जानुहोस् भन्नु हुन्छ, तपाईँहरूको इच्छा हो, 10 रुपियाँ चाहिँ लाग्छ भन्नुहोस् क्या।
लाग्छ त भनेकै हो। उहाँले दिनु भएन त, दिनुभन्दा धेरै छ वचन आएपछि त लु एकचोटिको लागि जानुहोस्, फेरि फेरि त्यो मान्छे आउनुभयो भने उहाँलाई त म चिन्छु नि त।
घुम्न जानुहोस् भने इन्ट्री चाहिँ किन गराउने त?
पनि पर्यो है।
यस्तो हो, म चाहिँ कस्तो खालको कर्मचारी हो भने अब राम्रै मुखले आज चाहिँ मैले पर्स बोकिनँ, म आइहालेँ होइन घुम्नुलाई, म भित्र जान्छु ल बहिनी भनेर मसँग होइन पोलाइटली रिक्वेस्ट गर्नुभयो भने चाहिँ म 10 जना भए पनि म छोडिदिन्छु होइन।
फेस।
जब कि एटिट्युड देखाउँदै ए हर्क तामाङले यस्तो गर्यो उस्तो गर्यो भनेर विरोध तरिकाले उफ्रिएर डनगिरी देखाउन आयो भने चाहिँ म चाहिँ त्यस्तो खालको भिजिटरलाई चाहिँ छोड्दै छोड्दिनँ ल, मलाई गोली हाने पनि हानोस्, त्यस्तो खालको भिजिटरलाई म छोड्दै छोड्दिनँ।
है।
तर एकचोटि लागि चाहिँ मौका दिनुपर्छ,
एकचोटि होइन, म त आधीचोटि पनि 1 मिनट पनि मौका दिँदिनँ त्यस्तोहरूलाई त।
एकचोटि मौका कुनै कुनै समय हान्नु पनि परिन्छ त्यस्तोमा, त्यो पनि सोच्नुपर्छ।
नो होइन, एउटा होइन एउटा कन्भर्सेसन गर्न खोज्छ होइन, अब होइन पोजिटिभली भने त त्यो त मान्छे हो, जसले पनि बुझिहाल्छ नि। अब त्यो पुरै उतैबाट त्यो एउटा होइन लाइक होइन त्यो आतङ्क मचाउन खोज्ने, त्यहाँ पब्लिक प्लेसमा आएर ए यस्तो गर्ने उस्तो गर्ने, यो चाहिँ भएन ऊ चाहिँ भएन भन्न भएन भन्ने मान्छे नआउने नि त, किन आउने? हो कि होइन?
होइन, यो तपाईँहरूले कम्प्लेन गर्न सक्नुहुन्छ उहाँहरूलाई चाहिँ। उहाँहरू त्यसरी पैसा भई भए पनि तिर्नलाई गाह्रो मान्छ। अघि रिमाजीले भन्नुभयो नि होइन, मसँग पर्स बिर्सेछ, मैले पर्स ल्याउन बिर्सेँ, भोलि आएर तिर्छु, एक्सक्युज पोलाइट गर्न सकिन्छ होइन, रिक्वेस्ट गर्छ भने हो, उहाँहरूकै लागि त बनेको हो नि त होइन, होइन
तिर्छु, पोलाइटली रिक्वेस्ट गर्छ भनेको कन्भर्सेसन गर्न सकिन्छ नि त। एक्ज्याक्टली, हजुर,
त्यस्तो भिजिटरहरू आएको छ मेरोमा, कतिजना आउनुहुन्छ कि उहाँहरू खुसी भएर भोलिपल्ट आएर पनि उहाँहरूले दिनुहुन्छ, दिदी
उहाँहरूकै लागि हो। हजुर हजुर
तिर्नुहुन्छ। त्यस्तो खालको नि
हो
पर्दैन दिनु के भन्दा पनि आएर पनि दिएको छ।
इमान्दारिता हुन्छ,
तर
हजुर
मानवता हुन्छ।
त्यो दिनको सिचुएसन चाहिँ अब त्यस्तै थियो, यता तिरेर जानुभयो होला, उहाँ त लाउनु भएन, बिहान बिहानको यस्तोको टाइममा थियो, अलिक 9 बजीतिर।
हजुर हजुर
अनि त्यही भएर पनि अब त्यस्तो मजाले भनेको भए त कसले दिँदैन, दिइहाल्छ नि जसले
हजुर,
हजुर
पनि। तर त्यो नजरमै थिएन क्या उहाँको।
हो, त्यो हो, रिसाउनेलाई चाहिँ छाड्नुहुन्न क्या बहिनी झन्।
अब फर्स्ट टाइम आउनुभएको, उहाँ त्योभन्दा अगाडि आएको थिएन त होइन, आउनु भएको थिएन, कसै पनि त्यसरी आउनु भएको थिएन। अब उहाँले यसो भन्नुहुँदो रहेछ, अब यस्तो मान्छेले चाहिँ नसोध्नु रहेछ, अब कुनै कुनैले त छोड्नु पनि पर्छ, तर छोड्ने खालकै चाहिँ उहाँको उयो चाहिँ थिएन। त्यही पनि अब एकचोटिको लागि छोडिदिनु, फेरि फेरि आउनुहुन्छ होला नि त घुम्नु, उहाँ बाहिर गएन होला, बाहिरको भए आउनुहुन्छ क्या एकचोटि जसरी भए पनि, किनकि भर्खर भर्खर राम्रो बन्दैछ। एकचोटि जति नै विरोधी भयो भने यहाँ त कतिजना आउनु भएको छ भएको छैन, को विरोधी कसै थाहा पाउँदैन। राम्रो भिजिटरहरू आउनु, सबैजना घुमेर आहा कति राम्रो भने आउनु होला नि। कतिजनाले विरोध गरेको मान्छेहरू पनि कति रमाई रमाई गइराख्नु भएको छ, हेरेर 10 रुपियाँ नै तिरेर पनि गइराख्नु भएको छ, चुपचाप तिरेर गइराख्नु भएको छ।
अस्ति हाम्रो
तर हामीलाई कसरी थाहा हुन्छ त उहाँ विरोधी हो भनेर थाहा हुँदैन नि होइन।
एकछिन ल, अस्ति हाम्रो नगरपालिकाको स्टाफहरू आउनुभएको थियो कि होइन, हाम्रो समीर सरहरू, हिमाल सरहरू सबैजना आउनुभयो। अनि त्यसपछि मैले हुन्छ सर तपाईँहरू त जानुभयो हुन्छ भने होइन, तर सरहरूले के भन्नुभयो भने किन जानु, यो हामीले बनाएको हो होइन, यही कलेक्सनबाट हामीले स्यालेरी खाने हो, हामी टिकट काटेरै जान्छौँ भनेर हाम्रो स्टाफ साथीहरू सबैले टिकट काटेर छिर्नुभयो
हजुर।
अस्तिको दिन।
भनेपछि हाम्रै नगरपालिकाको स्टाफहरूले पनि टिकट काटेर जानुहुन्छ।
हजुर, नगरपालिकाकै स्टाफहरूले पनि टिकट काटेर जानुहुन्छ। मैले अझ भयो सर जानुहोस् न तपाईँहरू भनेको, होइन किन जानु, यो हामीले नै कलेक्सन गर्नुपर्छ, यही नगरमा जाने हो, यहीँबाट हामीले स्यालेरी खाने हो भनेर आफूहरूले 10-10 रुपियाँ काटेर चाहिँ हाम्रो साथीहरू चाहिँ भित्र जानुभयो। त्यस्तो हो मानवीयता होइन, इमान्दारिता, समानता भनेको त्यो हो कि, बुझ्न जरुरी छ।
जरुरी छ।
तर महिनामा एकचोटि होइन अब त्यो ठाउँ हेर्न जानुपर्छ भनेर युट्युबमा हेरेर आउनुहुन्छ होइन, अनि यहाँ आइसकेपछि 10 रुपियाँ लाग्ने, के को लागि उठाएको यो 10 रुपियाँ भन्नेहरू पनि हुनुहुन्छ क्या होइन। अनि त्यहाँ पनि 10 रुपियाँ लिएछ, यहाँ पनि 10 रुपियाँ लिएछ, कुन ठुलो कुरो भयो त त्यो 10 रुपियाँ तिरेर घुम्नलाई। अब यत्रो विकास भइरहेछ, अब यो बाटोहरू अझै होइन मजबुत बनाउनु छ, अझै विकास गर्नु छ, यो सहयोगको लागि पनि। अनि त्यस्तो पनि हुनुहुन्छ। फेरि कतिपय त यस्तो भगवान् पनि हुनुहुन्छ कि के अरे एकजनाले 50वटा टिकट पनि काट्नुहुन्छ क्या, 50वटा 500को टिकट काट्नुहुन्छ एकजनाले,
ए यो तपाईँले 500को टिकट काट्नुहुन्छ भन्नुभयो एकजनाले है, त्यो रेकर्ड राख्नुभएको छ?
त्यस्तो पनि हुनुहुन्छ। मैले राखेको छु त।
राख्नुभएको छ है, नामहरू राख्नुभएको छ?
हजुर, त्यो मामा आउनुहुन्छ नि एकजना मामा हाम्रो काठमाडौँबाट, के
ओके।
सर मामा
सर मामा, उहाँले कहिले है जहिले 500को 200को टिकट काट्नुहुन्छ होइन,
हस्।
मेरोमा 200को काट्नुहुन्छ जहिले पनि, पहिला नानी
मलाई 50वटा टिकट दिनु भन्छ अनि सुई सुई सुई।
हसरा मामा 200को टिकट भनेर रेकर्ड राख्नुभएको छ है?
भन्नु, मलाई 100को टिकट देऊ। म चाहिँ रेकर्ड राखेको छुइनँ होइन, मेरोमा चाहिँ दुईचोटि काट्नुभयो। उहाँले के भन्नु
200।
मैले चाहिँ राखेको छु।
भने मलाई चाहिँ जम्मा दुईचोटि आउँदाखेरि मलाई 200 काट्नु भएको छ। पहिला 100 काट्नुभयो, पछिबाट 100 काट्नु, मलाई 10जनाको देऊ नानी भन्नुभयो, मैले 10वटा दिएँ। फेरि एकछिनमा आउनुभयो, 10वटा दिएँ। अनि तिनचोटिको पालामा चाहिँ म परिनँ, किनकि अर्को आन्टी हुनुहुन्थ्यो। अनि सोध्यो कि, मैले चाहिँ सोधेँ कि यत्रो एकजना हुनुहुन्छ किन 10वटा टिकट लानुभएको, म अर्कोलाई दिन्छु नि, मैले सहयोग गरेको नि भन्नुभयो, दिइहालेँ। अब फेरि भोलिपल्ट आउनुभएछ, अनि त्यसको दिदी हुनुहुन्छ त दिदीलाई मागेछ मलाई 10वटा टिकट दिनु भन्दा दिदीले जेतिर दियो, त्यो दिदी बोल्नु भएन।
मलाई चाहिँ
अनि त्यसपछि मलाई के भन्नुभयो मामाले, त्यो ए 10वटा टिकट मागेको त त्यो बहिनीले त किन सोध्नु भएन त तपाईँले जस्तो कसलाई राख्नुभयो, तपाईँ कहाँ जानुभएको थियो भन्नु। म त अब दिउँसो त म खाना खान जान्छु नि त, दिदी आउनुहुन्छ। अनि बिचरा दिदीलाई पनि अब त्यत्रोजनामा कसलाई बोलेर पनि उसले कसरी बोल्ने होइन, कसलाई दिएको के गरेको अब सोधिदिनु पनि भएन क्या, त्यति धेरै आउनुहुन्छ नि त। अब अस्ति त धेरै आउनु थियो, अहिले गर्मीले गर्दाखेरि अब आउने आउने हुन्छ भन्ने पनि छ, आइराख्नु भएको छ।
हजुर।
त्यतिखेर बिजी पनि हुनुहुन्थ्यो दिदीले। अनि त्यसपछि त्यो मामाले त्यसो बोल्नु भएन, तपाईँ जस्तो भान्जी अर्कै मान्छेलाई किन राख्नु भएको तपाईँले भन्नु। मैले राखेको होइन, उहाँले आउनुभएको, म चाहिँ खाना खानु गएको थिएँ, खाना खानुको टाइममा उहाँ आउनु। अन्त तपाईँ जस्तो बोल्नु भएन र को मान्छे बसेछ भन्नु, म त तर्सेँ नि भन्नुभयो क्या मामाले। आई मामा कहाँ जानुभएको छ, मामालाई सम्झिरहेको छु, यहाँ हेर्नुभएको छ भने welcome to Dharan, फेरि पनि आउनु होला मामा। टिकटै काट्नुपर्छ भनिदिने है मामालाई, आफै थाहा छ मामाले काट्नै हुन्छ, म थाहा
आउनुहुन्छ मामा।
Thank you रिमाजी।
छ।
अनि मलाई चाहिँ कस्तो सरप्राइज दिनुभयो क्या, भान्जी मलाई 500को टिकट दिनु भन्नुभयो होइन। अनि त्यसपछि म त सरप्राइज भएँ, 500को टिकट 50वटा टिकट दिनु भन्नुभयो क्या। अनि मान्छे चाहिँ एकजना मात्रै आइराख्नु भएको छ, अनि मैले 50वटा टिकट दिएँ होइन। अनि त्यसपछि कतिजना आउनुभएको छ, खै त अरू ग्रुप भनेको, मै हो ग्रुप भन्नुभयो क्या, कस्तो सरप्राइज भयो नि।
त्यस्तो त्यस्तो पनि भिजिटर आउनुहुन्छ कि भन्न खोजेको मतलब यस्तो यस्तो होइन, काइन्ड हार्टको पनि मान्छेहरू हुन्छ भन्न खोजेको।
हुन्छ। यस्तो भन्यो। Thank you रिमाजी।
He has a really kind heart.
यो भनेको सकारात्मक पोजिटिभ कुरा हो होइन। र रिमाजी, यसरी अहिले हाम्रो कोही कोही यसरी भिजिटरहरूले चाहिँ एकजनाले 50वटा टिकट काटिरहँदा त्यो 10 रुपियाँको टिकट काटेर छिर्नु नसक्ने, त्यो चाहिँ यहाँ पनि टिकट लाग्छ र तलको टिकटले माथि हुँदैन र माथिको टिकटले तल हुँदैन र यस्तो भन्ने भिजिटरहरू आए है, उहाँहरूलाई चाहिँ के सन्देश दिनु चाहनुहुन्छ तपाईँ?
हजुर, यस्तो हो, मान्छेको आफ्नो आफ्नो स्वभाव हुन्छ, आफ्नो आफ्नो बानी हुन्छ होइन।
हजुर
म त उहाँहरूलाई पनि म त कसैलाई पनि कहिले पनि नेगेटिभ भन्दिनँ होइन।
हजुर हजुर।
म त सबैलाई पोजिटिभ सोच्ने मान्छे हो, पोजिटिभ व्यवहार गर्ने मान्छे हो। म त नेगेटिभै पर्सन आउनुभयो भने पनि उहाँहरूलाई एकदम पोजिटिभली नै डेलिकेसन गर्छु होइन।
हेर्छु।
अनि त्यस्तो भन्ने मान्छेहरू आउनुहुन्छ, म मजाले नै सम्झाउँछु। त यस्तो हो, अहिले हाम्रो चाहिँ यो पार्क व्यवस्थित भइसकेको छैन होइन। व्यवस्थित भइसकेपछि चाहिँ हामी एकै ठाउँबाट गर्नेछौँ। अहिले चाहिँ दुई ठाउँमा होइन, दुईवटा प्लेस भएको भएर हामीले चाहिँ एक ठाउँमा तल लिन्छौँ, एक ठाउँमा माथि लिन्छौँ होइन। पछि अब समग्र सबै व्यवस्थित भइसकेपछि चाहिँ तपाईँहरू एकै ठाउँमा टिकट काटेर होइन सबै घुमेर चाहिँ के अरे निस्किन सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले केही समय वेट गर्नुपर्ने हुन्छ भनेर कन्भिन्स गराउँछु म चाहिँ। तर मान्छेहरूको सबैको एउटै स्वभाव हुँदैन नि त, आफ्नो आफ्नो स्वभाव हुन्छ होइन, आफ्नो आफ्नो बोल्ने तरिका हुन्छ, आफ्नो आफ्नो थिङ्किङ हुन्छ। सो यसलाई चाहिँ नेगेटिभ लिन हुँदैन, पोजिटिभली लिनुपर्छ या सबैजनालाई।
भनेपछि 10 रुपियाँ तिर्ने नि उही व्यक्ति हो, ए 50 रुपियाँ तिर्ने पनि उही व्यक्ति हो होइन?
500 रुपियाँ तिर्ने पनि उही व्यक्ति हो। हजुर,
जस्ट व्यक्ति त व्यक्ति नै हो नि,
व्यक्ति त व्यक्ति हो। अब उहाँलाई उहाँसँग पैसा धेरै भएर त होइन होला, लाइक होइन, पैसा त कसैलाई पनि धेरै हुँदैन।
होइन?
लाइक म चाहिँ यति सहयोग गर्छु पार्कको लागि आउँदाखेरि भन्ने एउटा मनसाय भएको मान्छे उहाँ चाहिँ होइन,
गर्छु। हजुर। भनेपछि त्यो 10 रुपियाँ तिरेर छिर्ने पनि त्यो सहयोगै भयो नगरलाई होइन?
सहयोगै भयो। हजुर, सहयोगै भयो।
500 रुपियाँ तिरेर छिर्ने पनि सहयोगै भयो नि होइन?
हजुर,
आखिरी हाम्रै धरानको विकासको लागि हो नि होइन?
विकासको लागि हो।
कसैले यहाँ खानुलाई उठाएको त छैन छ त?
छैन,
यो व्यक्तिले लगानी गरेर व्यक्तिले पार्क खोलेको हो त रिमाजी, होइन?
व्यक्तिले भन्दा पनि व्यक्तिले सहयोग गर्नुभएको छ होइन, आफ्नो मेहनतबाट, आफ्नो श्रमबाट।
हजुर। बाट श्रमदानबाट
सो व्यक्तिले खोलेको होइन नि यो त पब्लिक प्लेस हो। यो त नगरले, हाम्रो नगर प्रमुख होइन, नगरले परिकल्पना गरेको प्लेस हो यो।
पब्लिक प्लेस हो। 10 रुपियाँको केही पनि आउँदैन आउनु चाहिँ वास्तवमा होइन, आइरहन्छ।
सरी, तपाईँले बोलि नसक्दै मैले तपाईँलाई कस्तो एन्सर दिएँ भने, यस्तो कतिपय मान्छेहरूले त धेरैले होइन, 60%ले चाहिँ यो 10 रुपियाँ थोरै भयो होइन, यस्तो धेरै मेहनत छ यहाँ, मजाले हेर्दाखेरि होइन कति धेरै मेहनत गर्नुभएको छ यहाँ, अझै कति धेरै मेहनत लाग्छ, 50 रुपिस चाहिँ राख्नुपर्ने थियो, यो त थोरै भयो भन्नुहुन्छ होइन।
हजुर।
कोही कोहीले मात्रै हो, अब भनौँ 40% लाइक 30% त्यो त भइ नै हाल्छ नि, चामलमा नि अलिअलि घुन त परिहाल्छ नि, डजन्ट म्याटर भन्छु म चाहिँ। त्यस्तो।
चामलमा घुन भन्ने बित्तिकै मलाई एउटा याद आयो है।
हजुर,
हुन्छ त्यस्तो, आलुको बोरामा नि एउटा कुहिएको हुन्छ, फ्याल्ने हुन्छ, फ्याल्नुपर्छ है, त्यसलाई नो थिङ्स नो प्रब्लम होइन, त्यस्तो हुन्छ।
कुहिएको हुन्छ। हजुर, फिल्टर गर्नुपर्छ सबै कुराहरू होइन, मजाले।
जति काम फिल्टर गर्नुपर्छ, पचाउनु सक्नु पर्यो है, यहाँको भनाइअनुसार पचाउनु सक्नु पर्यो र यस्तो बाधा अर्चन सक्नु त्यो नै ठुलो कुरा
हजुर हजुर, एक्सेप्ट गर्नु सक्नु पर्यो, किनकि पब्लिक प्लेसमा बसेपछि जस्तो मान्छेहरू पनि ठोक्किनुहुन्छ होइन, जस्तो मान्छेको सबैको एउटै नियत हुँदैन।
हुन्छ। हो हो हो।
तपाईँ अहिले यसरी मजाले हाम्रो इन्टरभ्यू लिइराख्नु भएको छ होइन, तपाईँको मनभित्र के छ मलाई के थाहा, बाहिर फेसमा त मजाले हाँसेर बोल्नु भएको छ नि त होइन, अब भित्र तपाईँले के सोचिराख्नु भएको छ होइन, त्यो त कसैले बुझ्न सकिँदैन नि त।
हजुर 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 हजुर
त्यही भएर बाहिरको नजरलाई चाहिँ हामीले पोजिटिभ लिने हो कि we can't see the inside.
हजुर हजुर।
जस्तो सोचे पनि नराम्रो चाहिँ नसोच्नु होला।
भनेपछि हाम्रो दर्शकहरूलाई, हाम्रो नियमित दर्शकहरू हुनुहुन्छ कतिपय, धेरै हुनुहुन्छ है, उहाँहरूले चाहिँ के भन्नु, के सन्देश छोड्नुहुन्छ भने, के चाहिँ उहाँहरूले भन्नुहुन्छ भने, बाहिरबाट होस् भित्रबाट होस्, धरानको एउटा श्रम दान श्रम संस्कृति पार्कमा के हुँदैछ है भनेर एउटा टुक्रा भिडियो नहेरी उहाँहरूको निन्द्रा लाग्दैन।
हिजो भन्दै हुनुहुन्थ्यो होइन एकजना भिजिटरले, उहाँहरू हो यस्तै होइन, बाहिरबाट जो सबैले होइन सबैजना यहीँ आएर होइन इन्भल्भ भएर हेल्प गर्नुपर्छ भन्ने छैन होइन, दायाँ बायाँबाट भित्र बाहिरबाट एउटा मनबाट होइन, मनबाट उहाँहरूले बाहिर विदेशमै बसेर पनि उहाँहरूले एउटा पोजिटिभ मनले सहयोग गरिदिनु नै हाम्रो सफलता हो होइन।
के भन्न चाहनुहुन्छ उहाँलाई? हजुर
उहाँहरूले सहयोग गर्नुभएको छ, उहाँहरूले सबै कुराहरूमा सपोर्ट गर्नुभएको छ र पो आज साम्पाङ सरलाई यति धेरै सफलता मिलेको छ होइन।
हजुर हजुर हो।
साम्पाङ सर एउटा लाइक लिडरसिप गर्ने उहाँ भए पनि होइन, एउटा बाटो वे उहाँ भए पनि होइन, फलो गर्ने उहाँको साथ सपोर्टमा त होइन देश विदेशबाट सबैले सपोर्ट गर्नुभएको छ र पो सरको सबै सबै एजेन्डाहरू सफल हुनुभएको छ त।
सिप।
ओके होइन, मलाई मेरो इनबक्समा नि कति धेरै म्यासेजहरू आउँछ होइन, आज के भयो, मैले कहिलेकाहीँ भिडियोहरू सेयर गरिदिएन उहाँहरूलाई भने उहाँहरूले मलाई कल गरेर म्यासेज गरेर भन्नुहुन्छ क्या, आज के भयो श्रम संस्कृति पार्कमा कुनै पनि अपडेटहरू आएन त भन्नुहुन्छ भनेर म्यासेज गर्नुहुन्छ क्या।
हजुर हजुर।
अनि मैले चाहिँ अनि कहिलेकाहीँ अब तपाईँहरूले भिडियोहरू त्यो मलाई सेयर गर्नुभएको हुँदैन, अनि म युट्युबमा खोजिराख्न पनि भ्याउँदिनँ, यहाँनिर मेरो इन्टरनेट पनि छैन, घर गएपछि मात्रै मसँग इन्टरनेट हुन्छ। अनि घरमा गएर अब थाकेको हुन्छ कहिलेकाहीँ म त्यतिकै सुतिदिँदो रहेछु क्या। अनि खै तपाईँले त हामीलाई कुनै पनि अनि आजको न्युजहरू सेयरै गर्नु भएन त भन्नेहरू धेरै हुनुहुन्छ, लाइक उहाँ जस्तै होइन, यहाँ के भयो होला के हुँदैछ होला भनेर तडपिनेहरू, विदेशमा बसेर तडपिने यहाँको न्युज हेर्नलाई चाहिँ होइन खुल्दुली हुनेहरू चाहिँ धेरैजना हुनुहुन्छ उहाँ जस्तै।
हजुर हजुर। हजुर हजुर हजुर
लाइक उहाँले चाहिँ आएर यहाँ हामीलाई मौखिकै भन्नुभयो होइन, तर म्यासेजमा मलाई त्यस्तो भन्नेहरू पनि थुप्रै हुनुहुन्छ विदेशबाट।
हजुर। त्यसरी भेटाइयो है।
हजुर
र आज यो चाहिँ भनेको उहाँहरूको लागि एउटा सिरियल जस्तो क्या, टेलिसिरियल आउँछ नि पहिलातिर।
लाइक पहिलातिर होइन मम्मीहरूले हेर्थ्यो नि त कुमकुम के के कसौटी भन्ने खालको अहिले हजुर
अहिले चाहिँ अब कसौटी हेर्नुभयो? यो कसौटी त पहिला धेरै चलेको थियो होइन, त्यति बेला चाहिँ के थियो, अहिले त विभिन्न इन्टरनेटको जमाना छ है, युट्युबतिर नि आइहाल्छ होइन। पहिला चाहिँ अब टिभी भनेपछि कसौटी भनेपछि कोही समाचार हेर्ने कोही के हेर्ने, लाइक त्यस्तै भएको छ क्या। यो श्रम संस्कृति पार्कको अपडेट कति बेला आउँछ र हेरौँला भन्ने खालको चाहिँ उहाँहरूको कन्सेप्टमा पुगिसकेको छ।
कति बेला आउँछ एक्ज्याक्टली। हजुर हजुर त्यस्तो मेरो थुप्रो साथीहरूले मलाई त्यो गर्नु, किनकि मसँग त धेरै मेरो साथीहरू त विदेशमै छ, अनि त्यो हुन्छ क्या, उहाँहरूले तपाईँले त आज हामीलाई लिङ्कै सेयर गरिदिनु भएन त, कति बेला सेयर गर्नुहुन्छ होला भनेर हामी चाहिँ बसिरहेको हुन्छौँ भन्नुहुन्छ।
त्यस्तो बनाउनुहोस्।
अनि सरी म निदाइछु भन्छु, अनि मसँग भएको लिङ्कहरू चाहिँ मैले सेयर गरिदिन्छु क्या उहाँहरूलाई, त्यो आदतै नै भइसक्यो क्या त्यस्तो हो।
हजुर हजुर
अनि त्यही फर्मुला हिजो ठ्याक्कै आएर एकजना हाम्रो भिजिटरले भन्नुभयो होइन, हामी विदेशमै भए पनि एकदमै यहाँको न्युजहरू हेर्छौँ, तपाईँलाई एकदमै हेर्छौँ भन्नुभयो नि उहाँले।
हजुर।
सो त्यसरी नै सबैजना एक्साइटेड हुनुहुन्छ यहाँको न्युज हेर्नलाई। अब हिजोसम्मको अपडेट हेर्नुभयो, अब आजको पनि अपडेट हेर्नु होला होइन, लाइक एन्ड सब्सक्राइब गर्नु होला। तपाईँहरूको मोबाइलमा अटोमेटिक मैले लिङ्क सेयरै नगरे पनि नोटिफिकेसन आउँछ कि यहाँ चाहिँ यो अपडेट चाहिँ अपलोड भइसक्यो भनेर। हस् त, धन्यवाद।
धन्यवाद।